सत्य सत्यवती नाम त्रेतायान्तु तपोवनम, त्रेता युगमा यो भूमि तपोवनले चिनिन्थ्यो। द्वापरे मुक्ति सोपानम, द्वापर युगमा मुक्ति क्षेत्रले चिनिन्थ्यो भने कलौ नेपालकी पुरी, कलियुगमा नेपाल नामले चिनिनेछ भनेर अरबौं वर्ष अगाडि लेखिएको प्रमाण छ हामीसँग, शास्त्रीय प्रमाण छ। त्यति मात्र होइन, हाम्रो यही भारतवर्षको भूमिमा जो हिमाचलमा हिमवत खण्डमा हिमालयले आद्यशक्ति जगतजननी भवानीको तपस्या गर्नुभयो, भगवतीले गएर दर्शन दिनुभयो। जब उहाँले धेरै प्रश्नहरू सोध्दै जानुभयो हिमालयले, र एउटा बडा संवेदनशील प्रश्न सोध्नुभएछ, हे दुर्गेमा हजुर यो जगतमा व्याप्त रूपमा त हुनुहुन्छ, तर सबैभन्दा प्रिय भूमि हजुरको लागि कुन हो भनेर सोद्धा स्वयं भगवतीले भन्नुभयो, गुह्यकाले महास्थानम नेपाले यत प्रतिष्ठितम गरे। गुह्यकाली क्षेत्रले युक्त भएको, पाणिनीले युक्त क्षेत्र भएको, बारङ्गा श्रृङ्गी ऋषिको तपोभूमि भएको, पशुपति आराध्य देवले युक्त भएको राष्ट्र नेपालले यत प्रतिष्ठितम, नेपाल भूमिमा म बस्छु भनेर स्वयं भगवतीले पनि भन्नुभएको प्रमाण।